जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको साउन महिनाको वृष राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृष राशि हुने महानुभावहरूका लागि यो साउन मास के कस्तो रहनेछ, तपाईको भाग्य, कर्म, ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव रहनेछ, कुन कुन क्षेत्रमा चाहिँ तपाईले केही सतर्क रहेर केही सङ्घर्ष गर्दै बढ्नुपर्नेछ, के कस्ता उपाय गरेर अगाडि बढ्ने, के कस्तो अङ्कको प्रयोग गर्दा, के कस्तो रङको प्रयोग गर्दा तपाईका लागि श्रावण मास राम्रो बनाउनका लागि सपोर्ट पुग्नेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो साउन मासको वृष राशिको तपाईकै राशिफल।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको श्रावण महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब सूर्यको गोचर प्रभाव तपाईको राशिबाट पराक्रम भाव तेस्रो भावमा गोचर गर्नेछन्। त्यस्तै बुधको गोचर प्रभाव 5 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा गोचर गर्ने अवस्था चाहिँ रहेको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछन् भने मंगलको गोचर प्रभाव चौथो भावमा गोचर गर्ने अवस्था रहेको छ। यिनै ग्रहको गोचरका आधारमा अब श्रावण महिना तपाईका लागि के कस्तो बन्दैछ त राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि आफैमा यो महिना हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय रहेको छ। अब तपाईको काम कार्यको क्षेत्रमा कतिपय कामहरू अधुरै थिए भने त्यस्ता काम कार्यहरूलाई विशेष सफलताका साथ अगाडि बढाउन सक्ने समय रहेको छ र विशेष सूर्य भनेको नोकरी काम कार्यको क्षेत्र, राजकीय काम कार्यको क्षेत्रमा पनि तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण लाभ तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। मेडिकल आदिको क्षेत्र, धातु तामा आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अब बुधको गोचर प्रभाव हेर्दै गर्दा समग्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि तपाईका लागि विशेष म्यानेजमेन्ट आदिको क्षेत्र, पत्रकारिता आदिको क्षेत्रमा हुनुहुन्छ भने, अकाउन्टिङ आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने योग हो। शुक्रको गोचर प्रभाव पनि राम्रो नै देखिएको छ। मिडिया, मनोरञ्जन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने अब तपाईका लागि विशेष यो महिना शुभ फलदायी समय देखिएको छ। विशेष तपाईको भाग्यभन्दा पनि तपाईको आफ्नो कर्म, आफ्नो बुद्धि विवेकले काम कार्यहरूमा सफलता प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। र अब तपाईको इष्टमित्रहरूको साथ सहयोग, साथीभाइहरूको साथ सहयोग, सहयोगीहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। यति मात्र होइन, तपाईले इष्टमित्रहरूलाई पनि केही साथ सहयोग गर्दै अगाडि बढ्न सक्ने सकारात्मक भावनाको पनि विकास हुन सक्ने समय रहेको छ। अब तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ थोरै रिस आवेग चाहिँ बढ्दिन सक्छ। रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने, केही नयाँ कुरा सिक्ने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने यो महिना विशेष गरेर नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने, जब जागिरका लागि तपाईँ प्रयासरत रहनुहुन्थ्यो भने यो महिना केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ कुनै पनि मुद्दा मामिलाको कुराहरूमा फस्नु भएको छ, वाद विवादका कुराहरूमा फस्नु भएको छ भने त्यस्ता कुराहरूलाई मिलाएर बढ्नका लागि पनि राम्रो हो। धन सम्पत्ति आदिका कारोबारमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्य योजना अनुसार तपाईँ आफ्नो गन्तव्यमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक जीवनमा सकारात्मक काम कार्यहरू हुँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट तपाईले लाभ उठाउन सक्ने समय रहेको छ भने असल मित्रजन र छरछिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने समय हो। अब सबै कुरामा मैले राम्रो छ भन्दै गर्दाखेरि मेरो महिना त राम्रो हुन्छ भन्ने चाहिँ नसोच्नुहोला। तपाईले आफूले मेहनत गर्नुपर्नेछ, रिस आवेगलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। कुनै पनि चुनौतीको सामना गर्न पछि नहट्नुहोला, अनि मात्र तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। किनभने चुनौतीका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्ने समय हो। शत्रु पक्षलाई पराजित गर्न सक्ने योग रहेको छ। अब तपाईका लागि यो महिना विशेष पद प्रतिष्ठा पनि तपाईले प्राप्त गर्न सक्ने समय देखिन्छ। अब तपाईका लागि व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दा यो महिना व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर नयाँ लगानीका कुराहरूमा थोरै सतर्क रहेर शुभ दिनहरूलाई पारेर मात्र तपाईले लगानी गर्नुपर्नेछ। व्यावसायिक क्षेत्रमा पनि सहज रूपमा तपाईको प्रगति हुन्छ भनेर चाहिँ नसोच्नुहोला। दौडधुप व्यस्तता चाहिँ बढ्न सक्छ, तर व्यस्तताका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अब यो 80 सालको श्रावण महिनामा तपाईका लागि आर्थिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईको आय आर्जन पक्ष सकारात्मक देखिएको छ। आय आर्जनमा सकारात्मक प्रगति गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सामान्य खर्चका कुरामा ध्यान दिनुहोस्। यदि तपाईले कुनै ठूलो कारोबारका कुराहरूलाई मिलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईले शुभ दिनहरूलाई पारेर मात्र ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक रहेको छ, नत्र केही असर पनि पुग्न सक्छ। किनभने तपाईको राशिबाट राहु ग्रह 12औं भावमा रहने हुँदाखेरि तपाईले विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। तर आय आर्जनको पक्षमा त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। आर्थिक दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै देखिएको छ। आर्थिक पक्षमा सबैबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्र व्यावसायिक पक्षबाट पनि आफ्नो आर्थिक पक्षलाई मजबुत बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। अब विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहेको छ त? पढाइ क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि पढाइ क्षेत्र सकारात्मक नै देखिएको छ। पढाइ क्षेत्र मध्यम नै रहे तापनि यो महिना तपाईँ कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ तपाईले उच्च प्रतिफल प्राप्त गर्न सक्ने, परीक्षा प्रतियोगितामा विशेष लाभ प्राप्त गर्न सक्ने योग चाहिँ रहेको छ। त्यस्ता कुराहरूमा तपाईँ भिड्दै हुनुहुन्छ भने चाहिँ तपाईले शुभ दिनहरूमा अगाडि बढ्नुहुन्छ भने अवश्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रलाई लिएर आफैमा आत्मविश्वास र मनोबल पनि बढ्न सक्ने योग रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो महिना सकारात्मक नै देखिएको छ। अब स्वास्थ्यका कुरामा चाहिँ के कस्तो असर देखिएको छ त? मैले भने आफैमा आत्मविश्वास, हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने योग चाहिँ रहेको छ। अब स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर पनि देखिएको छैन। बरु स्वास्थ्यमा केही दीर्घकालीन समस्याहरू थिए भने कमी आउन सक्ने योग हो। अब तपाईको राशिबाट 12औं भावमा चाहिँ विशेष मेष राशिमा राहु र बृहस्पतिको योगले चाहिँ कहिलेकाहीँ तपाईका लागि केही आकस्मिक रूपमा समस्याहरू निम्तिन सक्छन्। ती कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। अन्य त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। अब तपाईका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले मैले भनिहालेँ, पारिवारिक जीवनका दृष्टिले त यो महिना तपाईका लागि उच्च राम्रो देखिएको छ, किनभने राशिबाट तेस्रो भावमा शुक्र सूर्यको प्रभाव राम्रो नै देखिएको छ। त्यसैले गर्दाखेरि आफ्नो दाजुभाइहरूसँग तपाईँ निकटपन बढाउन सक्ने, आफ्नो कार्य योजनामा, आफ्नो कुनै पनि सकारात्मक योजनामा तपाईको दिदी बहिनी दाजुभाइ भाइहरूबाट राम्रो साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर आफूले पनि साथ सहयोग परामर्श लिने कोसिस चाहिँ गर्नु पर्यो, अनि मात्र तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने योग हो। अब सूर्यको गोचर राम्रो हुँदै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तित्व पिताबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। अब त्यस्तो नकारात्मक असर देखिएको छैन। अब तपाईको मातासँगको कुरामा चाहिँ कहिलेकाहीँ केही गडबडी देखिन सक्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मातासँगको सम्बन्धमा तपाईले सकारात्मकपन कायम राख्दै अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो श्रावण महिना के कस्तो रहनेछ त? प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धको पक्ष पनि शुक्रको गोचर राम्रो नै देखिएको हुँदाखेरि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। तर कहिलेकाहीँ मङ्गलको असरले गर्दाखेरि चाहिँ वैवाहिक सम्बन्धमा शङ्का उपशङ्काहरू बढाइदिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। अनावश्यक सम्बन्धबाट तपाईँले टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अन्यथा तपाईँले राम्रो साथ सहयोग सपोर्ट पनि प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। अब यात्राका दृष्टिले तपाईका लागि यो महिना वैदेशिक यात्राका योगहरू चाहिँ अवश्य राम्रो नै देखिएको छ। यात्राको योजनामा हुनुहुन्छ भने तपाईले यात्रा गर्न सक्ने योग पनि रहेको छ वा आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्ने योग पनि रहेको छ। त्यसैले यात्राका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै देखिएको छ। अब चन्द्र गोचर अनुसार तपाईका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 22 गते, 23 गते र 32 गते यी दिनहरू तपाईका लागि राम्रा छैनन्। यी दिनहरूमा कुनै पनि सकारात्मक निर्णयहरू नगर्नुहोला, लामो दूरीको यात्रामा ननिस्कनुहोला, विशेष सतर्कता अपनाउनुहोस्। अन्य दिनहरू तपाईका लागि सामान्य रूपमा राम्रो नै देखिएको छ। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क, शुभ रङ सेतो र रातो रङ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको शुभ रहोस्।